ब्ल्याक आउट, काजू बदाम, छोरा। छोराको निम्ति काजू बदाम हत्केलामा थापेर किनेपछि राजमान फेरि ब्ल्याकआउटको अँध्यारोमा पस्यो। 50 ग्राम काजुको हातभरिको ओजन भरिएको प्लास्टिकको पोकालाई चिल्लोसँग छुन पाएर, पक्रन पाएर उसले अब साथी भेट्टाएको, मनले न्यानो मालिकपन ओढेको थाहासँग ऊ हिँड्दै आयो। सडकतिर उज्यालो थुनेर भित्र उज्यालेको एउटा दबाई दोकानको लामो ओह्रालो, एउटा अघि नै बन्द चामल तेलको दैलो उसले काट्यो। लहरे तीनवटा मैला उज्यालोको पहेँला चारपाटाहरू मास्तिर कालो उभिएको बिल्डिङको छातीमा धमिलो छापिएको थियो। अझ अगाडि गन्दा टाँसेका उज्यालाहरू चाकनचुकन छन्। बिस्तारै हिँड्छु, लमियोस्। उसलाई बुद्धिमा खुसी लाग्यो। खुसी बाफ जस्तो घुमिरह्यो। घरि बिस्तारै हिँडेर फर्काउनु। यसरी बिस्तारै हिँडेर रहेछ, मनमा केही नराखी रित्तो हलुका बनाएर। दौडेर बिहान अफिस गएको अहिले दौडेर फर्कन्थे। घुँडानेर कतक्क दुख्छ सधैँको पाराले। बिस्तारै हिँड्छु, लम्बियोस्। होइन कि खुसी उसलाई लम्बियोस्मा छ रहेछ। अनि थाहा गरेर उसले भन्यो। ठ्याप्प औँठाले थिच्न खोज्यो। लम्बियोस्। कालोमा पोखियो, हर्ष रेखाहरूमा उड्यो। अब छैन, तर टाढो गइहालेको छैन त्यो। नयाँ कुखुरा बिच्केला गरेर ऊ हर्ष नअच्काई हिँड्छ। धेरै हतार शरीरहरू उडिरहेका थिए। उसले कसैलाई बाटो छोडेन। ऊ आफू बलियो रहेर खुट्टालाई गाड्दै बढाइरहेछ। कोही उसँग ठोकिएन। ठोकिन आएको एउटा सानो मान्छेलाई उसले बिस्तारै थामेर पन्सायो अनि उसलाई आफू ठुलो लागेको छ रहेछ। अलिकता पर पुगेको समयदेखि ठुलो भइराखेको रहेछ। कसो हुँदा मान्छे ठुलो होइहाल्छ। उसको मान्छेलाई रहस्य रहस्य लाग्छ। ऊ अग्लो भएर पनि हिँड्यो केहीको विरुद्धमा। जानेको एक ठाउँ ऊ घुम्यो। सडक त्यसरी घुम्थ्यो त्यहाँ। सडकमा झर्ने सिँढी सडक बिचमै खसेको थियो। उसले बाटो छोड्नु परेको हारको अन्याय लाग्यो। पानीहरू बगेर आएको मोटो ठोकिने कालो रेखाहरू देखेपछि पिचमा नाल बजाएर ऊ 15 कदम हिँड्यो। केही सोचेन। केही नसोच्न शक्ति चाहिन्छ। फेरि उसले केही सोचेन। ओभरकोटले नपुगेको पासुलामा चिसोले छोइराखेको छ रहेछ। दुईतिर गोजीमा घुसारेको हातहरू उसलाई सम्झना भयो। दाहिनेमा प्लास्टिकको आफू लागिरहेको थैलो र चिसो रुमाल। रुमाल उसले केही नभएको यता गोजीलाई दियो। अब चेतनाले भित्र कता न्याय गरेको, उदारता देखाएको। ब्ल्याक आउट छ। उसको मनले जानेकोलाई दोहोऱ्यायो। खुसी भएको रहेछ। प्लास्टिकको चिल्लो पत्रालाई हत्केलाले निकै जोडले अहिले दल्यो। भाँडा माझ्यो, औँलाहरू सुल्कायो। अँध्यारोमा उभ्याएर उसले हिँडिरहनै परेको छ। उसको खुसी यही काजु रहेछ आजको, यही थैलो भरिएको काजु। निकालेर हेर्न मन लाग्यो। कालो अन्धकार छ। उसलाई खुसी काजु बादाम आफैले पाएको खुसी लाग्दैछ। रमाएको छु, रहेछु। कालोको छोटो जामा लागेको ठुलो बल्बको बिजुली देख्यो उसले। फ्राइडको सेक्स व्यङ्ग्य। त्यो बत्ती घुमिबस्नुपर्ने बुद्धको थानमा मन्तरको टोपी जस्तो। बुद्ध साह्रै मनपर्छ मलाई, उसले भन्यो। बुद्धको सरलता राम्रो, उसले रणवीरलाई भनेको थियो। बुद्धको सरल उपदेशहरू राम्रो, अरूमा त्यही छैन र, रणवीरले हप्काएको थियो उसलाई। तिमीलाई बाटो मान्छेहरू मन नपरेको मात्रै हो। मजा मानेर अँध्यारोमा ऊ भित्रको एउटा अर्कै मान्छे निस्केर हाँस्यो। हाँस्दै हाँस्दै 8-10 फड्को गइहाल्यो। उसले कहिले एक थैलो काजु खाएन। सडकमा शरीर ढिलायो उसको। खाइन। एक दिन किनेर रोटी एक्लै जम्मै खान्छु भन्दा भन्दै ऊ युवक भई सिद्धिएर पनि मान्छे भइहालेको छ। जिस्कँदै र नपत्याउँदै कत्रो बिगार भइहालेको छ। मान्छेको यौवन झन् कति छिटो गइहाल्छ रहेछ। 2 रुपियाँको दुध खान्छु भनेको थियो। बढ्ने र मान्छे हुने हतारमा खान बिर्सेको रहेछ। कतिवटा इच्छा मरिसकेको छ, समय समय हेराइ नपाएर। खाइहालेको भए आज मैले खाएको हुन्थेँ। मातेर आएर बाबुले कराएर उसलाई र भाइबहिनी सबलाई राति उठाउँथ्यो। कागजभरि फैलाएको पुरा, लड्डु, रसदाना, निम्कीहरू हातभरि दिएर निन्द्रामै खान लाउँथ्यो। एकजना कुन भाइ रुँदै रुँदै खान्थ्यो। तर उसले खाएको त्यही राति त्यसरी खाएको मात्र याद छ। आमाले दिनौँ बिहानै बेलुकै पेट भरिदिएको सबै भुल्छ। हामीले भुल्यौँ। ऊ हर्षित भएर भन्दै रहेछ, आफू त्यही बाबु भएको रहेछ। काजु बदाम मिठो हुन्छ। उसलाई स्वाद दाँततिर र जिब्रोको फेदमा आयो। दाँतमा काजु पिदिएको ल्यास ल्यास्ती छ। जिब्रोको गेँड सेतो रसले बाकुलो लिपियो। खरिएको टुक्रा काजुको कुटुकुटु मुखमा आयो। फस्स त्यसको बास्ना घुम्यो मुखमा। नुन मिसिएको सेतो दानाको बास्ना, चाँपको काँचो काठ, स्याही, माटोमा घामको तातोको दहल बास्ना। दाँत बलियो। जम्मै जोडेको छ उसले। जिब्रो कैद परेको छ। एउटा दाना काजु झिकेर खाइ हेर्न मन लाग्यो उसलाई। ऊ ढिलो कि छिटो बेपत्तासँग हिँडिरह्यो। एउटा पुरी दोकानले वाङ्गै छाडा छोडेको सेतो बत्ती उसको अनुहारमा पर्दा उसले सुन्दै थियो।
के के नलगिदिनु केटाकेटीलाई, नराम्रो बानी बस्छ। ननीदाई पर्खिबसेको हुन्छ जति राति पनि। सिकेर यही ज्ञान उसले निकै जग्गा जोडेको थियो। उसको कमल त्यसरी ननीदाई पर्खिबसेको छ आज। खुसीमा उसले मुख बायो। भर्खर टाइफाइडदेखि निको भएको उसको कमल उसलाई ननीदाई पर्खिरहेको छ। के खान्छस्, के ल्याइदिउँ? उसले बिहान सोध्यो। काजु बदाम खान्छु। त्यसले कहिलेदेखि सम्झिराखेको रहेछ। लेखेर कागज नोटबुकमा चेपिदिए। म भुल्दिनँ। उसले अराएपछि उसकै पेनले छेउमा बोलाएर बसाएर उसैले लेखायो, काजु बदाम। ब्ल्याकआउटको अँध्यारो पर्खिबसेको छ। आँखामा अल्झो लागेकालाई लात्तले हान्दै हिँड्यो। टर्च घुमाएर एकजना सिनेमाको पोस्टर पढ्दै थियो। अकस्मात राजमानलाई समय जान्न मन लाग्यो। जानेर फाइदा केही थिएन। पुगिहाल्छु एकछिनमा घर। घडी छोराले हेर्दै होला घरमा घरिघरि। उसलाई अघाएको आनन्द लागेछ। अब ढिलो खुट्टा हिँडाउन थाल्यो। अँध्यारोमा अलिअलि मन मुस्काएको पनि रहेछ। कुन्नी किन भन्दै रहेछ उसले। नियमित जीवनमा डर छ। उसले घर देखेछ आँखाभित्र उज्यालोमा। दैलो खोलिदिएपछि म घरभित्र पस्छु, केही ल्याइन गर्छु। ओभरकोट खोलेर चौकीमा फ्याँक्छु। त्यो छेउमा आएर उभिएको हुन्छ। झल्यास सम्झेर ओभरकोटको पाकेट देखाइदिन्छु। ओभरकोटको पाकेटमा आफै हेर भन्छु। मैले एउटा निकालेर चाखे तेरो काजु, म भन्छु छोरालाई। काजु मिठो हुन्छ। एक दिन म पनि एक पोकै ल्याएर खान्छु। राजमानले प्लास्टिकको थैलो छाम्यो। कुप्रिएको काजुहरू थिचिएर सल्याङ मल्याङ हुन्छन्। ऊ अझै मुसार्छ, पोका पल्टाउँछ, नाप्छ। झन्डै झन्डै चार पाटा बराबर रहेछ। मुखपट्टि बिरिर बन्द छ। मैले एक दाना खाएर के गर्नु, उसले भन्यो। काजु मिठो हुन्छ, तर मिठो खान पाउने बेला गयो मेरो। मैले छाड्न सक्नुपर्छ। म बाबु छोराको लागि छु। यसलाई कति गरेर बचाएँ मैले। दबाई र डाक्टरको ऋण उसलाई याद आयो। उसले यस वर्ष सुत नसिलाएको उसलाई याद। आफू वास्तवमा भित्रभित्र साह्रै कमजोर भएको छु, तर दुनियाँले यो थाहा पाएको छैन। उसलाई भय लाग्यो। त्यही तलबका साथीहरू रात दिन बिलेडमा हुन्छन्। फ्लास हारेर हाँस्छन्। आइमाईहरूलाई खुवाएकै छन्। एक साँझ एक पेग खुवाए कसैले मने आफूले पनि गोलाई मार्नु पर्यो। होइन, मैले घरै मात्र हेर्नुपर्छ। दोकानभित्र जमेको चिसो उज्यालो, बगेर आएको कालो सडक, आकाशमा बलेको तारको दानाहरू उसले हिँड्दै सबै हेऱ्यो आकाशमा, तर फेरि हेर्न सकेन, सक्दै सकेन। काजु समाति राखेकै छ उसले। एक दाना खाने मन र स्वाद छोड्दै थियो। काजु समाति राखेकै छ उसले। अँध्यारो यहाँ गुजमुजिएर बाक्लो छ, भिजेको र तासिने भएको छ। मन रोइरहेको छ उसको, सुक्क सुक्क गरिरहेको छ। सडकमा खोपिल्टा टेक्यो खुट्टाले, अझै खोपिल्टा खोज्यो टेक्नलाई, तुरन्त पाइएन। कुल्चन्छु, म कुल्चन्छु। फेरि उसलाई जहाँ पनि कुल्चन डर लाग्यो। हुँदाहुँदा ऊ टक्क रोकियो, हिँड्नै डरायो। कर्तव्य। परबाट दुई तिनजना अँध्यारोमा आउँदै रहेछन्। ऊ आफै फेरि हिँड्न थाल्यो। बाहिर दरबान बसेको लछुमन रोइरहेको रहेछ उसको। काजु उसरी नै समातेको छु रहेछु। अहिले झन् बलियो गरी समातेको रहेछु। किचिएर फुट्छ त्यो त्रास उसलाई लाग्यो र लाज हुन्छ उसलाई लाग्यो। बिरालोको बच्चालाई जस्तो बिस्तारै उसले हात खुकुलायो अनि मरिसकेछ कि जाँच्यो, पल्टायो, घुमायो। थैलोको प्राण गलिसकेको लाग्यो। काजु बादामको पोकालाई उसले छोरालाई जस्तो प्यारो गर्यो, सुमसुमाई दोहोऱ्याइरह्यो। ब्ल्याकआउटमा निस्केका बिल्डिङहरू बेलायतीको आकार र अभेद्यता लिएर एक सकिएपछि अर्को, फेरि अर्को रातको कालोमा चोबिएर बसेका छन्। छोरा पर्खिबसेको छ, म र काजु बदाम पर्खिबसेको छ। एक पोकै काजु बदाम अघि कहिले मैले लगिदिएको छुइनँ त्यसलाई। आज एक पोकै ल्याइदिएको छु त्यसलाई। कालो समय बितिरहेकामा उसले हर्षहरू हाँस्यो, सन्तुष्ट भएर छाती भरियो आँटले। अनियमिततालाई सुरक्षा पार्नुपर्छ जीवनको। तलको ठाउँमा जुलुलु एउटा ज्वालो एक घरदेखि निस्केर अलिकति मात्रै बरतिरको अर्को घरमा कोठै रातो पारेर पस्यो। कोठै रातो भइरहेको छ। उसलाई त्यो गोलो गोलाभित्र दन्कदो राम्रो लाग्यो। ज्वालो हरायो र पनि ऊ त्यहाँ हेरिरहेको छ। ऊ दुई नाङ्गा आँखा, एक चम्ची गिदी, दुई चिम्टे खुट्टाको व्यक्ति बनेको छ। हिँड्दै हेरिरह्यो त्यही अन्धकारमा। यो पोको खोल्नु कसरी बाबा? छोराले सोधेको उसले सुन्यो। सिँगै पोका तेरो, उसले भन्छ। ऊ आफै खुसी भयो, अब एकदमसँग हर्षित भयो, आनन्दित भइरह्यो। मैले तँलाई सिँगै एक पोका ल्याइदिएको छु। मनमा रेखा जस्तो वाक्य बोलिएछ। छोरा, मैले एक दाना तेरो काजु झिकेर झन्डै खाएको, झन्डै पोकामा छेद पारेको। छोराको सानसानो घुँडा टेकेर उसले भन्यो, नफोरिकन ल्याइ पुर्याएँ भनेर होइन म हर्षित, त्यो पुरानो कुरा भयो, अरू नै कुरा भयो, पछि त बाबु भएर बुझ्छस्। अहिले तेरो हत्केलामा म पोको काजु राखिदिन्छु। उसले कहिले पनि आफूले एक पोकै काजु खाएको थिएन। राजमानले भुलेको कुरा सम्झायो।
मनमा मच्चिएको उक्साहटको अचेतमा त्यो धुलोपिठो भएर फुट्यो। ऊ घर आइपुगिसकेछ। कुकुरले उठेर भुक्यो। डुङ डुङ गर्दै भाँचिँदै आयो। कुकुरले उठेर भुक्यो। ङुइँ ङुइँ गर्दै भाँचिँदै आयो। कालो पर्दा उठाएको दैलोको आधादेखि माथि बिजुलीमा छोराको टाउको उसले चिन्यो। धक धक धक, दैलो खोल, उसले टाढैदेखि भन्यो अनि पोकाको चारै सुर ठिक छ जाँचेपछि महापुरुषको हिँडाइ हिँडेर घरभित्र पस्यो।